जय मसीह। गुड मर्निङ है यहाँहरू सबैजनालाई। म मत्ती 16 अध्यायको 26 पदलाई पढ्न गइरहेको छु। यहाँनिर यसरी भनिएको छ कि सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? हेर्नुहोस् है, वचनले के भन्दैछ आज तपाईँ र हामीलाई। हामीले सारा जगत प्राप्त गरेर होइन, धन सम्पत्ति, छोराछोरी, विभिन्न कुराहरू हामीले प्राप्त गरेर प्रभु गुमाएका छौँ भने तपाईँलाई के लाभ हुन्छ भनेर वचनले भन्छ। तपाईँ र हामीलाई के लाभ हुन्छ त? केही लाभ हुँदैन प्रिय हो। हामीले प्रभु येशू ख्रीष्टलाई जब हामी पाएर पनि फेरि संसारकै कुरातिर हामी लागिरहन्छौँ, आफूले गर्नुपर्ने कर्तव्यहरू हामी गरिराख्दैनौँ भने के तपाईँलाई लाभ होला र? प्रिय हुँदैन। परमेश्वरको भय मान्दै सबै कुरालाई आफूले परमेश्वरले दिनुभएको त 10 आज्ञालाई हामी मान्दै गयौँ भने तपाईँ र हामीलाई अवश्य लाभ चाहिँ हुनेछ है। वचनले भन्दछ सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? मानिसले केही पनि दिन सक्दैन आफ्नो प्राणको सट्टामा। त्यो हुँदाखेरि आज तपाईँ र हामीले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ, हामी रमाउँ, खुसी हौँ है। मानिसले हामीलाई त्याग्छ, हामीलाई आफन्त ठान्दैन होइन, आफ्नै परिवारमा नै बिमेलका कुराहरू हामी देख्दछौँ। तर प्रभु येशूले भन्नुभएको छ, म तँलाई माया गर्छु है, तँलाई म वास्ता गर्छु है। आज तपाईँ र हामीले त्यस्तो परमेश्वरलाई पाएका छौँ। त्यसकारण कसैसँग डराउनु पर्दैन, कसैले हेपे भनेर कसैसँग हामी सानो भएर हिँड्नु पर्दैन, किनभने हामी सबैभन्दा ठुलो परमेश्वरलाई पाएका छौँ, येशू ख्रीष्ट जिजसलाई, पिता पुत्र पवित्र आत्मालाई। त्यो हुँदाखेरि तपाईँ र हामी एकदमै आनन्दित र खुसी हुनुपर्छ बिहानी। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।